दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। सरकारले तत्काल देशव्यापी लकडाउन नगर्ने, जोखिम रहेका स्थानमा स्थानीय प्रशासनले आवश्यकता हेरी निषेधाज्ञा वा अन्य कदम चाल्न सक्ने सरकारी स्पष्टता। कोरोना महामारी बीच पनि काङ्ग्रेस आसन्न महाधिवेशनको तीव्र तयारीमा। हाल कायम क्रियाशील सदस्य संख्याको 100% नयाँ क्रियाशील सदस्यता थप्ने निर्णय। राष्ट्रिय सभाका चार विषयगत समितिको नेतृत्वमा एसआईकै सभापतिहरू दोहोरिने। बिहिबारबाट सुरु निर्वाचन प्रक्रियामा निवर्तमान सभापति बाहेक कसैले उम्मेदवारी दर्ता गरेनन्। कोरोना महामारी नियन्त्रणका लागि सरकारद्वारा बिहिबारदेखि सार्वजनिक तथा निजी सवारी साधनमा पुनः जोरबिजोर नियम लागू। अत्यावश्यक ढुवानी बाहेकका गाडीहरूलाई बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म उपत्यका प्रवेश निषेध। उपत्यकामा कोरोना संक्रमण फैलिँदै काठमाडौँमा 76, ललितपुरमा 10 र भक्तपुरमा 1 जनालाई संक्रमण। पछिल्लो 24 घण्टामा थप 360 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,89,00,000 नाग्यो। संक्रमितमध्ये 1,21,60,580 जना उपचारपछि डिस्चार्ज। र लेबनानको राजधानी बेरुतमा भएको शक्तिशाली विस्फोटमा कम्तीमा 100 जनाको मृत्यु, 4000 भन्दा बढी घाइते। अब न्युज विस्तारमा। सरकारले तत्काल देशव्यापी रूपमा लकडाउन नगर्ने स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिवार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले सरकारले अहिलेको अवस्थालाई हेरेर देशव्यापी रूपमा लकडाउन नगर्ने बताउनु भएको छ। उहाँले जोखिम भएको स्थानमा स्थानीय प्रशासनले निषेधाज्ञा वा अन्य कुनै कदम चाल्न सक्ने बताउनुभयो। मन्त्री खतिवड़ाले जोखिम हुने ठाउँमा सेवा रोक्दै जानुपर्ने अवस्था आउन सक्ने तर देशव्यापी रूपमा लकडाउन नहुने प्रस्ट्याउनु भएको छ। मन्त्री खतिवड़ाले सरकारले परिस्थिति अनुसार लकडाउन हटाउने र आंशिक विधि अपनाएर केही खुक्लो पार्ने वा जोखिम बढेको स्थानमा कडाई गर्न सक्ने जानकारी दिनुभयो। मन्त्री खतिवड़ाले सरकारले आइसियुहरूको लागि थप विस्तार गर्ने तयारी गरिरहेको स्पष्ट पार्दै कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले सबै प्रकारका उपचारका विधिहरू अपनाउने बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले कोरोना महामारीका बीच पनि पार्टीको आसन्न अधिवेशनको तयारीलाई तीव्र पार्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढान नीलकण्ठमा बिहिवार बसेको पदाधिकारी र पूर्व पदाधिकारीले आसन्न महाधिवेशन र कोरोना महामारीले पुर्याउने असरका विषयमा छलफल गर्दै महाधिवेशनको तयारीलाई तीव्र पार्ने निर्णय गरेको हो। बैठकमा हाल कायम क्रियाशील सदस्यतामा 100% बढाउने बारे छलफल भएको थियो। आगामी महाधिवेशनलाई लक्षित गरेर हाल कायम संख्याको 100% नयाँ क्रियाशील सदस्यता वितरण गर्ने काङ्ग्रेसको तयारी छ। बैठकमा पार्टीका भातृ संस्थाहरूको म्याद थप र विस्तार, 13औं महाधिवेशनको समयमा गठन गरेको क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन, 14औं महाधिवेशनका लागि गठन गरिने क्रियाशील सदस्यता छानबिन समिति, अन्य दलबाट आएका नेता कार्यकर्ताहरूको समायोजन लगायत विषयमा छलफल भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकले कोरोना महामारीका बीच सरकारले यसको रोकथाम र नियन्त्रणका लागि प्रभावकारी काम गर्न नसकेको निष्कर्ष पनि निकालेको छ भने PCR परीक्षण बढाउनुपर्ने मागसहित अनसनमा बसेकाहरूको माग पूरा गर्नुपर्नेमा पनि काङ्ग्रेसको जोड रहेको प्रवक्ता शर्माले बताउनुभयो।
बैठकले नेपाली कङ्ग्रेस पार्टीको आगामी महाधिवेशनको सन्दर्भमा विविध पाटोमा छलफलहरू गरेको छ र मुख्य रूपमा अहिलेको छलफल हुँदै गर्दाखेरि अहिले विश्वव्यापी रूपमा जुन कोरोनाको महामारी छ, यो महामारीबाट नेपाल र नेपालीको रक्षा गर्ने सन्दर्भमा सरकारको जे कमजोरी छ त्यसबारेमा पनि गहिरोसँग विमर्श गरेको छ। नेपाली कङ्ग्रेस पार्टी आफ्नो महाधिवेशन कोरोनाको प्रतिकूलतासँग जुझ्दै तयारी गर्दै गर्दा उत्तिकै सतर्क छ कि हामीले कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्नु छ। नेपाली कङ्ग्रेस पार्टीको घरेलु जीवनमा उब्जिने जुनसुकै विषयलाई संवादबाट, छलफलबाट हामी एउटा उचित निष्कर्षमा लिएर जान्छौँ, गइरहेका छौँ। नेपाली कङ्ग्रेस पार्टीका साथीहरू देशव्यापी रूपमा कोरोनाको प्रतिकूलतासँग जुधेर पनि अधिवेशनको क्रममा लाग्नु भएको छ।
नेपाली कांग्रेस पार्टीको अधिकांश जिल्लाहरूको समायोजन सकिएपछि क्रियाशील संस्थाको वितरणको क्रम चलिरहेको छ। तर त्यो चल्दै गर्दाखेरि पनि कोरोनाको परिस्थितिलाई समीक्षा गर्दै पार्टीको अधिवेशनलाई तर प्रभावकारी बनाउनेतर्फ कसरी जान सकिन्छ, कसरी कार्य गर्न सकिन्छ, कोरोनाको प्रतिकूलता कुन रूपमा बढेको छ, त्यसले हाम्रो अधिवेशनको तयारीहरूको सन्दर्भमा के कति अप्ठ्यारोहरू पर्न सक्छ, यी समीक्षाहरू पनि भएका छन्। पार्टीभित्र विभिन्न सन्दर्भमा उठेका फरक फरक रूपमा उठेका विचारहरू सबैलाई पनि समाविष्ट गरेर जाने बारेमा छलफलहरू भएका छन्। आजको बैठकमा सभापति शेरबहादुर देउवाले निम्त्याउनु भएको बैठकमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, पार्टीका दुवै उपसभापतिज्यूहरू, पार्टीका दुवै महामन्त्रीज्यूहरू, त्यस्तै कोषाध्यक्ष सहमहामन्त्रीज्यू, पार्टीका पूर्व महामन्त्रीज्यू द्वय प्रकाश मानसिंह र कृष्णप्रसाद सिटौला, त्यस्तै पार्टीका सहमहामन्त्री रहिसक्नुभएका, उपसभापति रहनु भइसकेका अन्य नेताहरू, पार्टीका विभागीय हामी प्रमुखहरू पनि सहभागी थियौँ र बैठकले मुख्य रूपमा नेपाली कांग्रेस पार्टीको आसन्न महाधिवेशनतर्फ जाँदै गर्दा हामीभित्र चाहिँ सम्पूर्ण रूपले एकताको वातावरण बढाएर मित्रवत हार्दिक प्रतिस्पर्धाको वातावरण बनाएर जाने सन्दर्भमा छलफल भयो र सँगैमा कोरोनाको जुन सङ्क्रमण बढिरहेको छ, यो सङ्क्रमणबाट नेपाल र नेपालीको रक्षा गर्ने सन्दर्भमा सरकारको गम्भीरता नपुगेको, सरकारलाई निरन्तर रूपमा घचघच्याउनु पर्ने, सरकारलाई निरन्तर रूपमा दबाब दिनुपर्ने र सरकारले सम्पूर्ण रूपले चाहिँ PCR परीक्षणको चाहिँ हरेक प्रदेशमा 1 लाखको दरले नयाँ बढाएर जानुपर्ने भनेर प्रधानमन्त्रीलाई लिखित रूपमा प्रधान पार्टी सभापतिले राख्नुभएको विवरण पनि छलफल भयो। अनसनमा बसिरहेका युवाहरूको मागलाई पुरा गर्ने दिशातर्फमा सरकारले गम्भीरता राख्नुपर्छ र अनसनमा बसेका युवाहरूको माग पुरा गरेर उनीहरूको जीवन रक्षा गरेर अनि नेपाल र नेपालीको रक्षा गर्ने सन्दर्भमा सरकार गम्भीर हुनुपर्छ भन्ने विषयमा पनि आजको पार्टी पदाधिकारी बैठकमा छलफल भयो।
बैठकमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिले गठन गरेको विभाग खारेज हुनुपर्ने अडान राख्नुभएको थियो। उहाँले जिल्लामा समायोजन सकेकाहरूलाई फोरम दिनुपर्ने, पार्टी प्रवेशका लागि वडाबाटै सदस्यता दिनुपर्ने, भातृ सङ्गठनको म्याद थपलाई पुनः विचार गर्नुपर्ने माग रहेको जानकारी दिनुभयो।
विभागहरू गठन जो गर्ने गराइएको छ यो खारेज होइन, यो चाहिँ खारेज हुनुपर्छ, यो खारेजको कुरा हो।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ यो चाहिँ जिल्लामा चाहिँ जो समायोजन सकिएको छ तिनवटा सभापतिलाई खुरुक्क फरम दिनुपर्छ, दिने कुरा भयो।
हजुर
अनि यो प्रवेशको नाउँमा चाहिँ यो पार्टीमा प्रवेश जो भनेको छ नि तिनको नाउँमा चाङका चाङ चाहिँ जिल्लामा चाहिँ यति र उति भनेर पठाउन पाइँदैन।
हजुर।
वडाबाटै जो आउँछन् आउँछन्, केही दुई चारजना विशिष्ट राष्ट्रिय महत्त्वका मान्छेहरूलाई केन्द्रबाट चाहिने होइन सदस्य दिनुपर्नेको चाहिँ नाम चाहिँ यहाँ 10-15 जना कतिजना हुन्छन् तिनको यहाँ केन्द्रीय समितिमा पास गरेर पठाउने होइन। अनि त्यहाँबाट चाहिँ यो भ्रातृ संस्थाको म्याद थपेको रित पुगेको छैन होइन। क्रियाशील सदस्य छानबिन समितिको संयोजक चाहिने सहमतिले बनाउने।
हस् हस्।
बैठकमा सभापति देउवा, वरिष्ठ नेता पौडेल, उपसभापति विमलेन्द्र निधि र विजय कुमार गच्छदार, महामन्त्री शशाङ्क कोइराला र पूर्णबहादुर खड्का, सहमहामन्त्री प्रकाश शरण महत, कोषाध्यक्ष सीतादेवी यादव, पूर्व महामन्त्री द्वय प्रकाश मान सिंह र कृष्णप्रसाद सिटौला लगायतका नेताहरू सहभागी थिए। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि भिडभाड कम गर्न सरकारले बिहिबारदेखि सार्वजनिक तथा निजी सवारी साधनमा जोर बिजोर लागू गरेको छ। गृह मन्त्रालयका अनुसार काठमाडौँ उपत्यका र 200 जनाभन्दा बढी सक्रिय सङ्क्रमित भएका जिल्लाहरूमा जोर बिजोर लागू गरिएको हो। नयाँ नियम अनुसार बिहिवार साउन 22 गते जोर गते रहेकाले जोर नम्बर प्लेट भएका सवारी साधन मात्र सञ्चालनमा आएका छन्। लकडाउन खोलेपछि नेपालमा कोरोना भाइरसको सङ्क्रमणले तीव्रता लिँदै गएपछि सरकारले फेरि जोर बिजोरको आधारमा सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको हो। बिहिबारदेखि नै 200 जनाभन्दा बढी कोरोना सङ्क्रमित भएका जिल्लाका सहरी क्षेत्रमा पनि बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म आगमन बन्द गरिएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै अत्यावश्यक ढुवानी बाहेकका गाडीहरूलाई बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म काठमाडौँ उपत्यकामा प्रवेश निषेध गरिएको छ। नेपालमा थप 360 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 360 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सङ्क्रमितहरूमा काठमाडौँ उपत्यकाका 87 जना रहेका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 76, ललितपुरमा 10 र भक्तपुरमा 1 जना व्यक्तिलाई कोरोना सङ्क्रमण देखिएको हो। नेपालमा सङ्क्रमणको कुल सङ्ख्या 21,750 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै पछिल्लो बिहिवार 233 जनाले कोरोनालाई जितेका छन्। यो सँगै नेपालमा कोरोनालाई जित्नेको सङ्ख्या 15,389 पुगेको छ।
त्यस्तै कोरोनाबाट थप 5 जनाको मृत्यु भएको र नेपालमा अहिलेसम्म 65 जनाको मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो।
नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा महोत्तरीका 1 जना, पर्साका 41 जना र रौतहटका 1 जना हुनुहुन्छ। जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा बाजुराका 3 जना, गोर्खाका 4 जना, काठमाडौँका 25 जना, कपिलवस्तुका 21 जना र सर्लाहीका 7 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, भोजपुरका 2 जना, दोलखाका 1 जना, काठमाडौँका 15 जना, काभ्रेपलाञ्चोकका 1 जना र ललितपुरका 2 जना हुनुहुन्छ। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा चितवनका 1 जना। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा बाराका 13 जना, मकवानपुरका 4 जना, रौतहटका 1 जना, काठमाडौँका 1 जना, रूपन्देहीका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। वीर अस्पताल काठमाडौँमा धनुषाका 1 जना, काठमाडौँका 3 जना, महोत्तरीका 1 जना, नुवाकोटका 1 जना, रामेछापका 1 जना र सिराहाका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशाला महाराजगञ्जमा बाराका 1 जना, गुल्मीका 1 जना, कञ्चनपुरका 1 जना, काठमाडौँका 5 जना, काभ्रेपलाञ्चोकका 1 जना र उदयपुरका 1 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशाला काठमाडौँमा काठमाडौँका 13 जना। स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 4 जना, ललितपुरका 1 जना र पर्साका 1 जना। बीआईडीएच ल्याब ललितपुरमा ललितपुरका 6 जना। ह्याम्स अस्पताल प्रयोगशालामा काठमाडौँका 9 जना र ललितपुरका 1 जना। नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा दाङका 1 जना। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 7 जना, बझाङका 3 जना, कैलालीका 21 जना र कञ्चनपुरका 1 जना गरी जम्मा 360 जना संक्रमित हुनुभएको छ। मोरङ जिल्ला रङ्गेली नगरपालिका वडा नम्बर 8 दरबेसा बस्ने 45 वर्षको एक पुरुषको मिति 2077 साउन 21 गते ज्वरो तथा श्वास प्रश्वासमा समस्या भई कोशी अस्पताल ल्याइ पुर्याउँदा उनको दुखद निधन भएको छ। मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर बस्ने 45 वर्षको एक पुरुषको मिति 2077 साउन 21 गते कोशी अस्पतालमा दुखद निधन भएको छ। सर्लाही जिल्ला मलङ्गवा नगरपालिका वडा नम्बर 8 थाई बसोबास भएकी वर्ष 65 की एक महिलाको मिति 2077 साउन 21 गते सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा दुखद निधन भएको छ। धनुषा जिल्ला मिथिला नगरपालिका वडा नम्बर 10 लालगढ बस्ने वर्ष 72 की एक महिलाको मिति 2077 श्रावण 17 गते दिउँसो 12 बजे ओम अस्पताल तथा रिसर्च सेन्टर छाबेलमा दुखद निधन भएको छ। मिति 2077 साउन 17 गते बिहान 3:48 बजे दम हेपाटाइटिस हाइपोथाइरोइडिजम र उच्च रक्तचापका साथ मधुमेहको बिरामी उहाँ निमोनिया श्वास प्रश्वासमा कठिनाई भई पेटदुखी धनुषाबाट आई सिधै अस्पताल भर्ना हुनुभएको थियो। सप्तरी जिल्ला रूपनी नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 42 का एक पुरुषको मिति 2077 साउन 21 गते दुखद निधन भएको छ। यसरी निधन हुनेको संख्या 65 पुगेको छ।
नेपालमा अहिले कोरोनाका 6296 जना सक्रिय संक्रमित छन्। अहिलेसम्म 4,19,575 जनाको PCR विधि मार्फत कोरोना परीक्षण गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभाका 4 विषयगत समितिको नेतृत्वमा यसअघिकै सभापतिहरू दोहोरिने भएका छन्। बिहिवार बिहान 11 बजेदेखि 4 बजेसम्मको उम्मेदवारी दर्ताको समयमा निवर्तमान सभापतिहरूले फेरि सभापतिका लागि उम्मेदवारी दिएका हुन्। राष्ट्रिय सरकार तथा समन्वय समितिमा दिलकुमारी रावल थापा, प्रत्याभूति व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिडारी, दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट र विधान व्यवस्थापन समितिमा परशुराम मेघी गुरुङको मात्र उम्मेदवारी परेको छ। एउटा समितिमा एकजनाको मात्रै उम्मेदवारी परेका कारण चारैजना सभापति निर्विरोध भएका छन्। तर यसको औपचारिक घोषणा शुक्रबार बस्ने सम्बन्धित समितिको बैठकबाट हुने सङ्घीय संसद सचिवालयले जनाएको छ। सर्वसम्मत निर्वाचित हुने 4 जना सभापतिमध्ये 2 जना नेकपाका, एकजना सरकारबाट मनोनित र एकजना नेपाली काङ्ग्रेसका सांसद हुन्। राष्ट्रिय सभाका विषयगत समितिका सभापति र समिति सदस्यहरूको कार्यकाल 2 वर्ष रहने व्यवस्था छ। हरेक 2 वर्षमा 1/3 राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिने र ती ठाउँमा निर्वाचन हुने भएकाले नयाँ सांसद आएसँगै समिति पुनर्गठन हुने व्यवस्था छ। सनातन संस्कृति समाज नेपालले सनातन धर्म सापेक्ष नेपालको माध्यमद्वारा राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको रक्षा, शान्ति र समृद्धि गराउन बृहत सर्वपक्षीय भेला गर्ने भएको छ। समाजले बिहिवार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी भाद्र 13 देखि 15 गतेसम्म बृहत सर्वपक्षीय भेला आयोजना गर्ने जनाएको हो। नेपाललाई सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र स्थापना गर्न दबाब दिने उद्देश्यले भेला आयोजना गर्न लागेको समाजका अध्यक्ष हरिबोल भट्टराईले जानकारी दिनुभयो। सनातन संस्कृतिबाट मुलुकलाई विमुख गरिएको हुनाले सनातन हिन्दू राष्ट्र स्थापना हुनुपर्ने उहाँको भनाइ छ।
किन थियो भनेर भन्दा चरित्र निर्माणको लागि सनातन सभ्यता हाम्रो हिन्दू, बौद्ध, किराँत वा जोसुकै हुन्, सनातनी सभ्यतामा जो चाहिँ नि अनुशीलन गरेर अगाडि बढेका थिए नि, उनीहरूमा त एउटा संस्कार थियो। त्यो संस्कारले चरित्रको निर्माण गर्थ्यो, नैतिकताको चाहिँ प्रस्फुटन गरेको थियो, नैतिक आधार थियो। त्यसले गर्दाखेरि ज्यादा ज्यादतीहरू हुँदैन थियो। अब अहिले आएर त्यो सनातन संस्कृति सनातन संस्कृतिबाट विमुख गरिएको हुनाले, त्यसबाट चाहिँ च्युत गरिएको हुनाले अहिले पाप धर्मको छ्यानब्यान भएन, स्वतन्त्रता परतन्त्रताको पनि चाहिँ छ्यानब्यान भएन, अब दुराचार र चाहिँ नि अब सदाचारको पनि छ्यानब्यान भएन र जस्तो भद्र गोल बरो एकदम निर्घिणी स्तरमा उत्रिएर स्वार्थपरक ढङ्गले काम गर्न थाले। हुँदा हुँदा अब कति काण्डको कुरा गर्ने, तपाईँहरू पत्रकारहरू सबै थाहा छ।
धार्मिक पर्यटनको माध्यमबाट नेपाल र नेपाली जनताको सुख समृद्धि समुन्नति हासिल गर्न सकिन्छ भन्ने विश्वास अभिव्यक्ति गर्न पनि भेला महत्त्वपूर्ण हुने आयोजकले जनाएको छ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 1,89,00,000 नाघेको छ। चीनको वुहानबाट गत डिसेम्बरदेखि फैलिएको कोरोनाका कारण विश्वभर 1,89,70,794 जना सङ्क्रमित भएका छन्। सङ्क्रमितमध्ये 1,21,60,580 जना उपचारपछि निको भएर घर फर्किएका छन्। यस्तै कोरोना सङ्क्रमितबाट 7,11,108 जनाको मृत्यु भएको वर्ल्डोमिटरमा उल्लेख छ। सङ्क्रमितमध्ये 60,99,100 भन्दा बढी विभिन्न अस्पतालमा उपचाररत छन् भने 65,500 बढीको अवस्था गम्भीर रहेको छ। यस्तै कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 49,73,500 भन्दा बढी सङ्क्रमित भएका छन्। सङ्क्रमितमध्ये 25,40,100 बढी निको भएका छन् भने 1,61,600 भन्दा धेरैको ज्यान गएको छ। यस्तै ब्राजिलमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 28,62,761 पुगेको छ भने 97,400 बढीको मृत्यु भएको छ। सङ्क्रमितमध्ये 20,20,600 भन्दा बढी निको भएका छन्। यस्तै छिमेकी मुलुक भारतमा 19,63,200 भन्दा बढी सङ्क्रमित भएका छन् भने 40,700 बढीको मृत्यु भएको छ। सङ्क्रमितमध्ये 13,27,200 भन्दा बढी उपचारपछि निको भएका छन्। लेबनानको राजधानी बेरुतमा भएको शक्तिशाली विस्फोटमा कम्तीमा 100 जनाको ज्यान गएको छ भने 4000 भन्दा धेरै घाइते भएका छन्। एउटा गोदाममा 6 वर्ष अघिदेखि राखिएको विस्फोटक पदार्थ एमोनियम नाइट्रेटका कारण यो घटना भएको अधिकारीहरूले बताएका छन्। लेबनानका प्रधानमन्त्री हसन दियाबले यसलाई एक खतरनाक गोदाम बताउँदै त्यो सन् 2014मा बनाइएको बताउनुभयो। साथै उहाँले यसलाई प्रलयकारी घटना बताउँदै दोषीहरू जिम्मेवार हुनुपर्ने बताउनुभएको छ। लेबनानका राष्ट्रपति मिसेल आउनले 2750 टन अमोनियम नाइट्रेट असुरक्षित रूपमा राख्नु स्वीकार नहुने बताउनुभएको छ। यो विस्फोटको आवाज 240 किलोमिटर टाढा साइप्रससम्म पनि सुनिएको थियो। एमोनियम नाइट्रेट एक गन्धहीन केमिकल पदार्थ हो जसको प्रयोग विभिन्न काममा हुने गर्दछ। खेतीलाई उर्वर बनाउन र निर्माण तथा खन्नको लागि विस्फोटक पदार्थको रूपमा प्रयोग गरिन्छ। यो अत्यन्त विस्फोटक केमिकल हो। आगो लाग्दा यो विस्फोटक हुन्छ र खतरनाक ग्यास निस्किन्छ। यसमा नाइट्रोजन अक्साइड र अमोनिया ग्यास हुन्छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकारले तत्काल देशव्यापी लकडाउन नगर्ने, जोखिम रहेका स्थानमा स्थानीय प्रशासनले आवश्यकता हेरी निषेधाज्ञा वा अन्य कदम चाल्न सक्ने सरकारी स्पष्टता।
कोरोना महामारी बीच पनि काङ्ग्रेस आसन्न महाधिवेशनको तीव्र तयारीमा। हाल कायम क्रियाशील सदस्य संख्याको 100% नयाँ क्रियाशील सदस्यता थप्ने निर्णय। राष्ट्रिय सभाका 4 विषयगत समितिको नेतृत्वमा एसआईकै सभापतिहरू दोहोरिने। बिहिबारबाट सुरु निर्वाचन प्रक्रियामा निवर्तमान सभापति बाहेक कसैले उम्मेदवारी दर्ता गरेनन्। कोरोना महामारी नियन्त्रणका लागि सरकारद्वारा बिहिबारदेखि सार्वजनिक तथा निजी सवारी साधनमा पुनः जोरबिजोर नियम लागू। अत्यावश्यक ढुवानी बाहेकका गाडीहरूलाई बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म उपत्यका प्रवेश निषेध। उपत्यकामा कोरोना संक्रमण फैलिँदै काठमाडौँमा 76, ललितपुरमा 10 र भक्तपुरमा 1 जनालाई संक्रमण। पछिल्लो 24 घण्टामा थप 360 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,89,00,000 नाग्यो। संक्रमितमध्ये 1,21,60,580 जना उपचारपछि डिस्चार्ज। र लेबनानको राजधानी बेरुतमा भएको शक्तिशाली विस्फोटमा कम्तीमा 100 जनाको मृत्यु, 4000 भन्दा बढी घाइते। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।